कहाँबाट आउनु अरे?
म बाह्रपत्थर।
बाह्रपथरबाट।
भाइको वाइफाई गर्ने जग्गा है, अपलोड यहीँदेखि गर्छौ?
अँ, मेरो वाइफाई उतो हो। अँ, त्यहीँबाट भिडियो अपलोड गर्ने। ल, हाम्रो गिफ्ट त यहाँसम्म पुग्दो रहेछ है। आमामामा, कति लामो रहेछ। भयो, यहाँ त खतरा रहेछ, पुरा दुईतिर पहाड काटेर बनाएर रहेछ यहाँ चाहिँ बाटो। ल, आउँदा आउँदै हामीलाई दुईवटा कुत्ता भेटियो, सानो सानो, खान नपार होला बिचरा, कसले यहाँ छोडिदिएछ कि। ऊ ल ल, खा खा, घर जा रे। ये बच्चा था ना दोनों इधर ऊपर में। फौजीहरूले बाटो हिँड्न पनि दिन छोड्यो क्या। जाम आ, घरतिर जाम, जेसुकै होला खाइएला, एक कुन छाक आइज। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ कहाँ जाने भन्दाखेरि आज म र गनु भएर घुम्न जाने। फेरि गनुलाई लिएर घुम्न जान छ। पहिला चाहिँ नास्ता गर्न पऱ्यो। बिहानको अहिले ट्याक्क 7:30 भयो। हामीले 7:30 बजे कामसाम भ्याएर अहिले चाहिँ बसेको फिलहाल। महारानी आइन नास्ता लिन। नास्ता नि अचम्मै खालको छ त। के नास्ता यस्तो?
त्यस्तै हो, त्यस्तै हो, खानु लु।
भात र सुजीको कम्बिनेसन बन्छ यहाँ, त्यसमाथि साग, अचम्मै छ त नास्ता त। आज त दुध त भइहाल्छ, गाई पालेपछि दुध त खान पाइन्छ।
त्यसमाथि दुध।
टन्न नास्ता गरियो। अब चाहिँ कता जाने अरे? घाँस काट्न। पहिला गने घर जानु पऱ्यो, गने जान्छ जान सोध्न पऱ्यो। मेघालय यति रमाइलो छ, गाडीमा जानै पर्दैन, जता गयो नि घुम्ने ठाउँ छ। यता तलतिर झऱ्यो भने घुम्ने ठाउँ छ, माथितिर चढ्यो भने घुम्ने ठाउँ छ, अझ माथि झन् मजा घुम्ने ठाउँ छ। माथिबाट सिनेरी हेर्न चाहिँ मजा छ, तर त्यहाँ चाहिँ गएछ भने त्यहाँ अर्को दिन जाउँला। आज यतापट्टि जाने तल। कता छौ, के गर्छौ? दाना पानी भ्याएको? ल, गनुले पनि दाना पानी भ्याएछन्। घाँस त भ्याइसक्यो त गाईले त। अनि जाने हो घुम्न? कतिखेर जाने हो? धनतेर ट्याक्क 11 बजीतिर जाने नि, 11:30 बजीतिर जाने। कसले समात्यो गाडीलाई? त्यही त, कसले समात्यो? समात्यो कसले? नेमले समात्यो?
गयो धन्नै।
धन्नै गयो नि।
त्यहाँसम्म
अँ, साँच्चै भन्दा नि त्यसलाई अलिकति तल गयो भनेदेखि चाहिँ के हुन्थ्यो होला नि? गर्नु र म कोरा
गाडी
के को रोग थियो त्यहाँबाट तल गएपछि? ओह्रालो लगाएपछि के को रोग थियो? सिधै सिधै थर्सको बगाना पुग्थ्यो। रूपा के हो? रूपाले के गर्दैछ? के हो त?
हो।
रूपाले घिउ पकाउँदो रहेछ। यत्रो घिउ पकाउँछ, एक चम्ची खान दिने के अरे?
किन खानु पर्यो?
सब बेच्छ। फेरि घिउ आफूले खायो भने त सब्जी खान पाइन्न नि त। यो घिउ बनाउन कति दुःख छ। मान्छेले भन्छ नि 1200 रुपियाँ पर्छ घिउलाई भनेर। पहिला यति यति छाली जम्मा गरेर, यति यति गरेर एक दुई हप्तासम्म छाली जम्मा गरेर त्यो टोक्रामा, अनि फिट्न पर्छ एक घन्टा लगाएर। अलिक
एक घन्टामा नि हुँदैन नि।
ठन्डामा त अलि बरन्दा छिटै हुन्छ, गर्मीमा झन् पाक्दै पाक्दैन।
छिटो हुन्छ।
त्यसपछि लगभग पनि कति अब दुध कम्ती हुन्छ, अनि त्यसपछि बल्ल यति घिउ बन्छ। आधा किलो घिउलाई कति मेहनत हुन्छ। यो चाहिँ देशी घिउ, देशी गाईको अरिजिनल घिउ। उम्लिँदै रहेछ घिउ त। ल, हामी चाहिँ जाने तयार अब। म र गनु कता गएँ? गनु र म भरे हिँडेको। बिट्टु जान्न होला नि, म छ नि, बिट्टु घरै बस्छ आज। म तल पराल पनि हेरेर आउँछु, तल घुमेर नै आउँछु है। फेरि को आयो हाम्रो घर? कहाँबाट आउनु अरे?
म बाह्रपत्थर।
बाह्रपथरबाट। उहाँ पनि?
तिम्रो भिडियोहरू ऊ चाहिँ नि भाइ हो मेरो, त्यहीँ बस्छ।
ए अँ, ल बस्नु बस्नु।
ऊ नेपालको हो, ऊ चाहिँ नि
ए नेपालबाट?
म त खोलापारीबाट आएको।
खोलापारीको हो।
ए कहिले आउनु भएको?
भयो लगभग म त 5 वर्ष भयो यतै छु, तर अपडाउन भइरहन्छ।
ए 5 वर्ष सिलङमै हुनुहुन्छ।
भाइको भिडियो चाहिँ नि पुरै एकदम एक दफे एउटा भिडियो चाहिँ नि अलिकति अफसोस मानेर बनाएको थियो।
ए ए ए अँ
म एक्लै भएँ यहाँ, त्यो राम्रो लाग्यो।
अँ
मलाई नि भेट्नु इच्छा थियो तिमीलाई।
हजुर हजुर, thank you thank you. यस्तै नै घरमा मान्छेहरू आइरहने, जङ्गलभित्र कोही पनि छैनन् कि, मान्छेहरू एक दुईजना आयो भने हामीलाई पनि रमाइलो लाग्छ होइन।
बहुत खुसी लाग्यो।
सबैभन्दा ठुलो कुरो त्यही हो, मान्छेहरू एक दुईजना आउँछन्, यसो भेटघाट हुन्छ, सबैभन्दा ठुलो कुरो। जङ्गलभित्र कोही छैन, हामी यो दुई घर मात्रै हो, त्यो माथि एउटा घर छ हो, एउटा यो घर, अँ यति हो, दुई घर मात्रै।
अच्छा अच्छा, माथितिर पनि हो। अच्छा अच्छा, खुसी लाग्यो।
हाम्रो नेपाल दाजु यति दुईवटा मात्रै।
अँ पहिला थियो नि, लगभग 100 घर थियो नि यहाँ।
अस्तिको भिडियो पनि हेरेको थिएँ, तिम्रो पैदल पैदल यहाँदेखि उहाँ के अरे के भन्यो?
अँ उहाँ तल श्रीलङ्का।
श्रीलङ्का हो, श्रीलङ्काको त्यो भिडियो।
त्यो पहिला पहिला त्यहाँ दुईवटा खोलो बग्थ्यो कि, त्यही भएर श्रीलङ्का भन्थे।
यहाँदेखि पैदल पनि मिल्छ।
मिल्छ मिल्छ, छैन टाढा। हामी स्कुल पहिला स्कुल जाने, दुध लिएर जाने ठाउँ त्यही हो।
त्यहाँबाट सर्टकट होला नि।
सर्टकट छ, सर्टकट। अहिले त बाइपास पनि छ त यहाँ तल, बाइपास पनि निकालेछ।
भाइको नेटवर्क आउने जग्गा खोइ त्यो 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 सबै भिडियो हेरेछु है मैले।
गाह्रो हो नि। ऊ माथि। हजुर हजुर, नेटवर्क त माथि गिलेनमा राखेको छ, गिलेनमा नेटवर्क आउँछ,
गिलेन छ नि त्यो गिलेन हो,
बिहान ऊ भागेको कहाँनिर हो?
गिलेनमा आउँछ नेटवर्क अन्त। हजुर,
त्यो दुधको गाडी चाहिँ भागेको क्या।
ए हिजो त्यहीँ हो, त्यहीँ।
त्यो पनि हेरियो।
ए पेन माइतन बिटु, पेन माइतन बिटुले चाहिँ आएदेखि सबैको हेलमेट लगाउनु छोडेन क्या। जो पनि आउँछ पहिला हेलमेटै लगाउँछ यसले। घिउको मालिक नि यो त हो। म भनेको दुध सुध खालि कारोबार मात्रै गर्ने, घिउ सिउ लिएर लानु भने उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ।
अच्छा अच्छा, ल ल ल ल,
फेरि घिउ चाहिन्छ भने हामी चाहिँ भाइहरूलाई
कन्ट्याक्ट गराउनु न, उहाँसँग कन्ट्याक्ट गर्दा हुन्छ।
बिक्री गरेर गाडी किन्ने भन्दैछ त्यहाँ।
गाडी किन्छन्, गाडी किन्छन्।
किन नगर्नु, सानैले तलैबाट
ओ सानोदेखि त ठुलो हुन्छ
हो
बिजनेस भनेको
व्यापार।
हो, काम भनेको त्यो यो गर्नु हुन्न कि, सबै जे पाए त्यही गर्नुपर्छ काम, खालि चोर्न हुन्न होइन।
सानैबाट हुने त हो, एकैचोटि जे पाए गर्नुपर्छ।
यता
चोर्नु भएन, ढाँट्नु
चोर
मान्छे न काम चाहिँ
भएन,
ढाँट्न भएन,
नै आफ्नो मेहनत
नराम्रो व्यवहार गर्नु भएन,
काम सबै गर्नु।
गरिराख्नु पर्यो।
हो हो,
परिश्रम गरेर खाएको सानैबाट गर्ने हो मान्छे।
हजुर हजुर। जग्गाको मालिक चाहिँ उहाँ हाम्रो जग्गाको मालिक उहाँ, उहाँ नि जानुभयो नेपाल घुमेर आउनु।
नेपाल गएर आएको
होइन,
नेपालदेखि केही केही सामान मगाउनु छ भने भाइ छ, कन्ट्याक्ट गर्नु।
ल हेरौँ न, लिने हो।
किन न एउटा एउटा
ल त ल ल देखाउनु त, ल हेर ल देखाउनु त एउटा हेरिहालौँ के के लिएर आउनु रहेछ।
त्यही त यत्रो ब्यागभित्र हालेर
यस्तोहरू पनि बचेको छ टक्कै। यो हाम्रो नेपाली पोसाकमा लगाउने चाहिँ टक्कै।
हेर न,
अरू अरू देखाउनु नि। होइन नछोइदिनु।
अब यहीँ अब एक्लुङ पोतेहरू भयो यहीँ सिङ्गल सधैँ
नछ नछ,
एक लुङ्गे छ
घरमा लाउने।
ए अँ किन क्या किन एउटा
किन किन्ने भयो,
यति सुनको बनाउन 2-2.5 लाख रुपियाँ लाग्छ,
परिहाल्छ नि।
यो
हामी सक्दैनौँ होइन त।
होइन हुँदैन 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 हुँदैन।
यो हाम्रो नेपाली दिदीबहिनीहरूको लागि लिएर आएको।
भाइको वाइफाई गर्ने जग्गा है,
अनलाइन चलाउनु
मेरो वाइफाई उता हो,
अपलोड यहीँदेखि गर्छौ
त्यहीँबाट भिडियो अपलोड गर्ने।
म त कता कता जाँदा लाउने हो।
यसो यता कालो सुन
बिहामा जाँदाखेरि सुनको लाएर आइछु भनौँ न।
नै बहिनी, अब हजुर जाँदैन, 3 वर्ष यसको ग्यारेन्टी हुन्छ।
यो रङ जान्न, रङ जान्न यसको। 3 वर्ष पछि त मान्छेकै रङ जान्न थाल्छ, त्यो त सामान हो।
त्यो अब एकै
है
यो सबै हामी ज्याकेटहरू हो।
ए कस्तो ज्याकेट हो नि?
यो यस्तो नर्थ फेसको
किन्ने हो तपाईँले
ठन्डामा।
खै
ज्याकेट किन्छु।
ठन्डाको लागि।
ज्याकेट त खतरनाक रहेछ है।
यो हाम्रो नेपालको नर्थ फेसमा हो। यो एउटा गन्जीको भाइलाई होइन हावाहरू लाग्दैन, यताउति गाडीमा जाँदा कुनै गर्दाखेरि टक्क क्वालिटी अलिकति
अन्त अलिक दामै होला है।
दाम।
ए
कति पर्यो?
यसलाई 1500।
ए
यस्तो ट्र्याकहरू पनि त यस्तो तातो खालको ट्र्याकहरू पनि हुन्छ कि, यस्तो भित्र फर हुन्छ कि।
हजुर हजुर हजुर। ए राम्रो राम्रो रहेछ कपडाहरू त।
ल भाइ।
ल ल ल ल ल ल ल हुन्छ। ल हाम्रो गिफ्ट त यहाँसम्म पुग्दो रहेछ है। आम्मामामा कति लामो रहेछ। ए ड्रोनको काम गर्छ गर्नु, आज ड्रोनको काम यसैले गर्ने भयो ल। ए अनि नि मजा पो रहेछ हौ।
कति मजाको नि
कति मजाको रहेछ। ल है मजा गिफ्ट पाइयो आज एउटा। ल अब चाहिँ हिँडेको म र गर्नु देखेछौँ कि देखेछैनौँ हामी।
दामी।
पर्दैन पर्दैन, यसलाई राख, यसलाई लुकाएर राख है, यसलाई यो काम चाहिन्छ।
यसलाई देखाइदिनु अरे,
हेर त कति लामो रहेछ मजा। अहिले किन जाने म र गर्नु उहाँ ऊ त भिरमा नि होइन, पर्दैन पर्दैन।
लिएर जानु।
अनि धान्न नसकिने रहेछ फेरि, कति लामो हुँदैन फेरि। कति लामो छ है यहाँबाट सर्लक्कै यहाँ तलसम्म मजाको रहेछ त नि।
कति मजा।
ल ल जाउँ हिँड जाउँ। म र गर्नु चाहिँ हिँड्यो, कहाँ हिँड्यो भन्दाखेरि अब म उहीँ गएर देखाउँला कहाँ गरेको भनेर। जानु त टाढै हो, नजिक त होइन हामी हिँडेको नि। यहाँ छ पानी, प्युरिफाई गरेको पानी, एकदम राम्रो पानी छ यहाँ, नम्बर 1 पानी, यस्तो पाहाडबाट आएको पानी हो। जहाँ मान्छे छन् त्यहाँ पानी छैन, जहाँ पानी छैन त्यहाँ मान्छे छैन नि। यहाँ पानी राम्रो छ, मान्छे छैन नि, के गर्नु। तर यहाँ नि बस्थ्यो पहिला पहिला 3-4 घर न 5 घर, कति घर बस्थ्यो गर्नु, 5-6 घर बस्थ्यो होइन।
5-6 घर बस्थे ठाउँमा नि नेपालीहरू बस्थे, 5-6 घर। पछि सबै भागे, स्थिति यस्तै आएर भागे। न अझै पनि हुन्थ्यो होला 5-6 घर गाई पालेर बस्छ सबैजना। यो चाहिँ ठाउँ हो वारिङ, यसलाई चाहिँ वारिङ भनेर चिनिन्छ। उता पनि वारिङ हो, यो तल्लो वारिङ, उतापट्टि माथिल्लो वारिङ भन्थे। यो वारिङ खोलामा आइपुग्यो। यो वारिङ खोलो तरिका पानी त चिसो छ त, सफा छ यो पानी एकदम। कहीँ मान्छेले कतै पनि यसलाई चलाएको छैन, यो पानीलाई मैला भनेको छैन यो खोलामा छैन नि। कति मुठा होला? 40वटा छ? त्यत्रो त्यत्रो छ छैन यहाँ 40 मुठा के को 10-20 मुठा पराल पनि रहन्छ। ए उहाँबाट हेर्न आएको पराल त कहाँ हुन्छ गाडी, कहाँ हुन्छ यहाँ? उता त आउनु न गाडी त नि, उहीँ माथि निकाल्न पऱ्यो। यो पराललाई यहाँ को आओस् बान्न है। परालको कुरो चाहिँ नमिल्ला जस्तो लाग्यो, पराल रहेछ अलिकति। अनि यो खेत सबै नेपालीले गर्ने खेत हो पहिला पहिला, अहिले चाहिँ छोडे नेपालीहरूले, अहिले चाहिँ अरूले नै गर्छन्। नेपाली छँदै छैन यहाँ भनौँ न। मान्छेले अब खेतीपाती गर्न आउँदाखेरि भात पकाएर खाने कटोरो हो। म र गर्नु चाहिँ अब माथि जान्छौँ बाइपासतिर घुम्दै घुम्दै यहाँसम्म आयो, बाइपाससम्म जाऊँ न भनेर, जाऊँ न कि घरबाटै प्लान बनाएर आएको। अनि म र गर्नु चाहिँ हिँड्यौँ। हजुरहरूले नि हेर्दै राख्नु होला भिडियो यहाँसम्म हेर्नुहोस् नि, कमेन्ट गर्न नभुल्नु। एउटा कमेन्ट, मिठो कमेन्ट चाहिँ कमेन्ट गर्नु, मिठो भयो नि नमिठो भयो नि कमेन्ट चाहिँ गर्न नभुल्नु। अनि त्यहाँ तल हाइप पनि लेखेको छ, यस्तो कमेन्टबाट यस्तो सार्नु भने हाइप छ, त्यो हाइपमा नि एकपाल थिचिदिनु होला, भिडियो ट्रेन्डिङमा जान्छ। त्यस्तो भयो भने सपोर्ट गर्नको लागि त्यस्तो गर्नु। यो वारिङ खोलो यो मैले त बिहानै भनेको थिएँ, गर्नुसँग हिँडेको जङ्गलभित्र कुरो मार्दै हिँड्नुपर्छ यस्तरी। प्रभु यहाँ त भिड त खतरनाक रहेछ। यहाँलाई गुल्ट्यो भने चाहिँ हड्डी नै भेटिन्न होला। आम्मामामामा भिड। हेर त नेपालको जस्तो छ त यहाँ त। आम्मामा भिड। आइयो हामी आइयो, कहाँ आइयो? बाइपासमा आइयो। मजाको रहेछ नि घुम्न आउने ठाउँ त, यस्तो मन शान्ति हुन्छ कि यस्तो ठाउँमा आयो भने आनन्द लाग्छ। मान्छेहरू घुम्न आएछन्, हेर्न आएछन् यहाँ। मैले बिहान देखाएको वहाँबाट हाम्रो घर पर त्यो माथि डाँडामा, हामी अहिले यहाँ आइयो। यहाँबाट अगाडि गयो भने त उम्साउ, यहाँबाट अगाडि गयो भने उम्साउ पर्छ, यता उम्लाडाउ तल उम्लाडाउ पर्छ। यो तल रोड, यो रोडले चाहिँ तल बाइपाससम्म भेटाएको छ क्या। कहाँको बाइपास भन्नुहुन्छ नि यो, तर भैलबङको बाइपाससम्म भेटाएको छ। यही बाटो जान्छ सिधै यहाँ तल तल पिच बनाएर भ्याएको छैन होला, यता त पुरै भ्यायो। तर सानो सानो गाडी पनि जान्छ अरे अचेल, जाने आउने गाडीहरू चल्न थालेछन् अचेल चाहिँ। हावा खान आउने ठाउँ हो कि यो, हावा फ्रेस हावा खाने आउने ठाउँ चाहिँ यहाँ हो। यहाँ चाहिँ बिहानमा आउनुपर्छ, बिहान चाहिँ ड्याममै कुहिरो लागेको हुन्छ सबैतिर, त्यतिखेर त क्या मजा देखिन्छ यहाँबाट। यहाँ चाहिँ त खतरा रहेछ पुरा, दुईतिर पहाड काटेर बनाएर रहेछ यहाँ चाहिँ बाटो। कति टाइम लाग्यो होला पहाड काट्न नि। अब यहाँबाट तल चाहिँ बडापानी देखिन्छ, बडापानी चुना फ्याक्ट्री सबै देखिन्छ यहाँबाट तल चाहिँ। ल खाउ त छौ कस्तो छ पानी, यो त डाइरेक्ट माटोभित्र निक्लेको पानी। पानी ठुलो छ त तल बगेको त, चिसो छ पानी त ठुलो भएछ त गर्नु। माथि केही छैन, त्यहाँबाट पानी निक्लेछ, डाइरेक्ट यहीँबाट पानी निक्लेछ। अचम्मै ठाउँ रहेछ यहाँ, यो पहाडबाट पानी निक्लेछ यस्तो पहाडभित्रबाट। पानी कस्तो छ यहाँको? आछु चिसो नि पानी, मिठो छ। ढुङ्गा गना छ अलिअलि। क्या छ ठाउँ त। यो बाटो हिँडेपछि घुम्ने घुमिन्छ के, गाडी लिएर आउनुपर्छ यता, सट्टै यता निक्ल्यो बाइपास घुम्दै घुम्दै तल निक्ल्यो, रमाइलो ठाउँ रहेछ। यहाँबाट देखिन्छ चुना फ्याक्ट्री, त्यो चुना फ्याक्ट्री। अब हामी यही बाटो बाटो छेउछेउ छेउछेउ यतै घरतिर जाने हो। ल आउँदा आउँदै हामीलाई दुईवटा कुत्ता भेटियो, सानो सानो, खान नपार होला बिचरा, कसले यहाँ छोडिदिएछ कि ऊ। ल ल खा खा सबै खा ल ल ल खा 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 तल खा तल, भोकाएछन् बिचरा नि, कसले यहाँ छोडिदिएको होला नि।
त पुरै ल त्यत्रो एक प्याकेट चना खायो त है। बिचरा भोक भनेको यस्तो हुन्छ है। हजुरले अन्नहरू फाल्नुहुन्छ नि, यस्तो हुन्छ है भोक भनेको। भोकाकालाई थाहा हुन्छ भोक भनेको के हो भन्ने। केही छैन कि खाँदैन पनि नि।
कहाँ जा रहे हो?
घर जा रहे ये बच्चा था ना दोनों इधर ऊपर में,
घर कहाँ आपका? इधर से कहाँ से आए?
इधर घूमते आए वैसे।
क्या इधर?
नहीं नहीं, घूमते घूमते आए।
नहीं, इधर कोई है आपका जगह क्या?
घर ही इधर ही है तो ये पे।
घर तो उधर है ना, इधर क्या चाहिए?
हाँ चीज़ तो ऐसा कुछ भी नहीं है, ऐसा घूम के आए ऊपर से।
जाओ जाओ निकलो अभी।
हाँ ठीक है। फौजीहरूले बाटा हिँड्न नि दिन छोडे क्या अरूभन्दा नि। ल कुतो ल बस गयौँ हामी त। हिँड अब माया गरेर के गर्नु, हिँड्दैन के ल्याएर दिनु उनीहरूलाई? जमिन घरतिर जाऊँ जाऊँ आ कता कता आ जाऊँ आ घरतिर जाऊँ, जेसुकै होला खाइएला एक कुन छाक आइज आ आ तिमीलाई म ठेगान लगाएर छोडिदिन्छु आज। एउटा एउटा घर भात खाने घर त ठेगान लगाएर छोडिदिन्छु क्या। छिटो छिटो पछि पछि आयो बिचरा। ए कुकुरलाई नि आश थियो कि हामीले केही गर्छौँ भन्ने, यहाँसम्म आइपुगेँ। अब यिनीहरूलाई भात नखिलाए त भएन गर्नु। ल छोड्नु, यहाँ यो चिउरा खिलायौँ, अब घर लिएर जानु पऱ्यो, भात रहन्छ बिचरा, भोकाएर खत्तम भन्छन् कि कुत्ताहरू। कुत्ता हिँड्नै सकेनन् बिचरा। एउटा मैले एउटा गनुले बोकेर लिएर जान्छन्। ले है ले त ले जा ल राम त खै त बोट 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 खै र जा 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 जा। कुत्ताको जिम्मा लगायो हामीले एउटा एउटा मान्छे खोजेर। अब गएर खाना त पाउँछन्, जे होस् खाना पाउँछन् कि, सबैभन्दा ठुलो कुरो त हो। तिनीहरूलाई खानै छ कि, खानाको लागि यत्रो रुवाबास गर्दै बाइपासमा हामी चाहिँ ल्याएर अब जिम्मा लगायो। हामी चाहिँ हिँड्ने घरतिर निकाल्नु राम्रो गरियो गरेन। अनि यस्तो हो कि आफू पनि त्यस्तै भएपछि मलाई लाग्छ त्यस्तै त्यस्तै मान्छेको होइन गर्नु भन त। ल घर आउँदा ट्याक्कै 5 बजे 2 मिनट गएछ। अब दान दिनु पऱ्यो, गाई दिनु पऱ्यो। ओह थाक्यो पनि। ल चाहिँ गर्नु है, ल म पनि जान्छु, गाई दिनुपर्छ, दान दिनुपर्छ। त्यो मोमो लिन त, घरै पकाएर खानेहरू त अनि, घरै पकाएर खानेहरू त अनि यहीँ घरमै है, एकछिनमा पकाउने अरे। आज काम पनि भ्याइयो, हामी चाहिँ अब खानासाना खाएर सुत्न लागेको। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।